ल साथीहरू, यी मटर चाहिँ होइन, सिकुटै यति लामो। सुरुको चोटि निस्केको। सेवा, नमस्ते, welcome back to Swastika YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ यी साथीहरू यहाँ डोकोमा सानो झम्पाल अनि बेल्चा कोदाली बोकेर करेलाको जरा खन्न जाँदैछु। एकछिनमा बाबु पनि आउनुहुन्छ होला, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ आइपुगेँ। करेलाको बोट चाहिँ यतै छ, यही हो। यहाँबाट खन्नुपर्छ। ल साथीहरू, म चाहिँ अब लागेँ है त करेला खन्नुतिर। ल साथीहरू, ढुङ्गा बोक्दा हैरान हुने हो कि निस्किने एकछिनमा करेला निस्केन भने चाहिँ दुःख मात्र। यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्ने। ल साथीहरू, यहाँ यी एउटा सानो देखियो है। कहाँसम्म तर्सेको छ हौ? सुरुको फर्स्टचोटि निस्केको है, पहिलो। ल साथीहरू, यी मटर चाहिँ होइन, सिकुटै यति लामो। एउटा चाहिँ यो चाहिँ कतिको छ हौ लामो। अब यसलाई चाहिँ साइडबाट यसरी खन्ने। ल्या, चोट लगाइदिइहालेँ नि साथीहरू मैले। चेरो फेपे हुँदै आउनुभएछ बा। त्यो खालि चाहिँ रोप्नु?
होइन, उहाँ खसेको।
ए, पल्लोको?
टिपेर।
ए। झुकेर आउँछ है एउटा।
माटोसँग चिन्दैन त।
त्यो चिम्टीले गर्दाखेरि भन्न सकेको। यता पनि फेरि जरै आएको छैन।
तल तलदेखि खन्दै खन्दै यहाँ माथि पुग्दा पनि निस्केन करेला।
दुई फिट 2 फिट।
ए जरा मात्र मुसाले काटेछ, त्यो पनि त्यहाँभित्रै पसेर, यहाँभित्रै पसेर।
मुसाले खाँदैछ यहाँ।
यति खन्दामा फेरि यति छाएको छ। माटो तान्दाको हैरान मात्र भइयो। त्यहाँ त छैन होला मुसा पसेको, के पसेको छ?
पसेको छ यहाँबाट, यहाँबाट पसेको।
ए दुलोइ त रहेछ नि, त्यहाँ पनि छैन होला। यसमा मल लाएर पोडिदिने साथीहरू, छैन करेला सरेला। केरा पाक्दैछ यहाँ चाहिँ, केरा पाक्दैछ।
हजुर, ए केरा पाक्दैछ त,
तर यो टुसारोले पाकेको कि कसरी पाकेको हो?
पाकेको अब खानु मात्रै बाँकी।
अस्ति एक कुहिहाल्यो, एक घडी भन्छ होइन बाउ, एक घडी भन्छ होइन, एक घडी कुहिहाल्यो मजाले।
एक घडी
अब यो चाहिँ अनि नै बोटमै छ, पाक्छ कि पाक्दैन रहेछ। सागबारीको मल
अझै लानु पऱ्यो नि होइन?
अलिक पुग्दैन, पहिला जस्तो साग नै राम्रो छैन हौ, किरा लाग्यो
यो माछा खाने सागै छैन, यो मन पर्दैन। लायली साग छैन त अहिले।
भएन नै, दर्र न दर्र पनि।
यो उताबाट
बिउ नै राम्रो परेन होला यो सागको। ल त अझै ल्याउनै पर्छ। साथीहरू, मैले जम्मा 4 भारी मल लगाएको छु। आगो पनि फल्ने चाहिँ यस्तै होला, ऊ त्यस्तै। भित्र चाहिँ यहाँ चिम्टे माटो रहेछ, त्यही भएर नभएको होला हौ। जरा चाहिँ बाहिरको उता फल्छ नै फेरि। दाना त बिउ रोपेर पुरपार गरिदिने। ल साथीहरू, मैले चाहिँ यो चाहिँ पुरी पनि सकेँ। अब बिउ रोपेर पनि अब पल्ला खन्नुपर्छ। यो सानो बिरुवा हो, यसमा चाहिँ छ कि छैन हेरौँ अब खनेरै।
त्यो सबै फाल्नु है, उखाल्दै भाँडे चाहिँ हो, त्यो भाँडे सबै करेला झरा पनि आएको रहेछ।
वनभरै पो रहेछ
त्यो भाँडे चाहिँ सबै टकटुकै
यो भरे त कहिले नमासिने भयो।
हो, त्यहाँ राख। जरा कतिको गएको
जरा त उद्धो पो भाँसिएको छ त।
धेरै जरा हो बा, उँधो पो गएको। यो
उता पो गएको रहेछ।
माथिल्लो बाटो खोल्न, माथिल्लो बाटो खोल्न।
ल, यो बिरुवा बोटमा चाहिँ यस्तो फलेको छ।
गर्नु हुँदैन।
त्यो जरा त कहाँ पुग्छ पुग्छ नि बाहिरको त। ए, यस्तो फलेको छ बिरुवामा।
हो कान्छी, बिरुवाको
यहाँ छ एउटा। खै बाबु, अघिको कहाँ राख्नु? यतै होस्। अझै यताउता खन्नु होला नि त।
कता?
उतातिर।
यता? तर यहाँ लाउनु ढुङ्गाको है।
यो चाहिँ गहिरो पसेको रहेछ है करेला। ढुङ्गा पनि रहेछ। के के हो?
ल।
त्यो पनि चढेक गरेर भाँच्यो।
यो सानो थिएछ त।
टुप्पी चाहिँ सानो थिएछ उताको चाहिँ। लु, यो बिरुवा बोटमा पो बोट अलिअलि निस्क्यो त। साथीहरू, हामीले चाहिँ करेला यति निकाल्यौँ है। दिनभरिको सिकार। खन्दा खन्दा हैरान मात्रै भयौँ, तर यति भए पनि हुन्छ, सङ्क्रान्ति त जान्छ। खानुको लागि त हामीले कति खाइसक्यौँ, तलबाट बोजू पर नानाहरूले ल्याउनु भयो पनि।